ए भातमारा, तेरो आउने समय यही हो? आकाशको घामलाई हेर त कहाँ पुगिसक्यो। मैले तँलाई हिजो नै भनेको होइन, भोलि बिहानै आइज भनेर? तँलाई थाहा भएकै हो त। आज रोपाइ छ भनेर कति धेरै काम हुन्छ, आधा काम गरिसक्यो।
मसिने ठुलो काजीको घरको गेटबाट आँगनमा पाइला मात्र केटेकेको थियो। मसिनेलाई देख्न साथ ठुलो काजी रिसले रातो पिरो भएर गाली गर्न थाल्यो। हुन त यस्ता गाली मसिनेको लागि कुनै नयाँ कुरा थिएन र नभएर नै होला उसले यसलाई सामान्य प्रकारले लिँदै त्यसको बेवास्ता गर्दै अलिक आदर तथा डरको भान देखाउँदै आफ्नो शिरमा भएको फाटेको पुरानो ढाकाटोपी शिरबाट निकालेर आफ्नो टाउकोमा भएको कपाललाई सुमसुम्याउँदै ठुलो काजीको घरको आँगनमा टुक्रुक्क बस्यो। ठुलो काजीको मसिनेप्रतिको कड्काई तब मात्र शान्त भयो जब काजिनी अर्थात् ठुलो काजीको स्वास्नीले मसिनेलाई,
जा जा, छिटो गएर रोपाइँमा मद्दत गर। ठुलो काजीको कुरामा ध्यान नदे, धेरै काम बाँकी छ।
यो सुनेर मसिने त्यहाँबाट खुरुक्क गइहाले। मसिनेको परिचय दिने हो भने उनी यसै गाउँका काजी अर्थात् ठुलो काजीको एक हलिया थियो। कहिलेदेखि थाहा थिएन। मसिनेको आफ्नो भन्ने यस गाउँमा मात्र नभएर यस संसारमा कोही थिएन। आमा बुवा को हुन्, कस्ता हुन्छ, कहाँ छन्, केही थाहा थिएन। आमाको स्नेह, बुवाको प्रेम उसले कहिले अनुभव गर्न सकेन। मसिने गर्भटुरो थियो। ऊ गर्भमा हुँदा उसको बुवाको मृत्यु भएको थियो र पछि आमाले पनि उसलाई यस्तै 5 वर्षको हुँदा छाडेर अर्कैसँग गएकी रे। अहिलेको दिनसम्म पनि आमाको कुनै अत्तोपत्तो छैन। उसको कुनै आमातर्फ न कुनै बुवातर्फ आफ्नो भन्ने उसलाई आजसम्म थाहा थिएन। भनिन्छ ठुलो काजीको बुवा अर्थात् काजी साहबले सानो छँदा मसिनेलाई बाटोमा भेट्टाएर आफ्नो घरमा ल्याई पालेका थिए रे र पछि यसै घरमा हल्याको रूपमा रहिआएका थिए। मसिनेलाई आज अरू दिन सरह रोपाई, गाईगोरु, घाँस दाउरा जस्ता उसको नियमित दैनिकी क्रियाकलाप भन्दा अरू कुरामा बढ्ता ध्यान तथा सोचमा छ। उनी अरू दिनमा भने केवल आफ्नो दिनचर्या जस्तै खेतीपाती, गाईगोरु, घाँस दाउरा आदि आदि कुरामा व्यस्त भएर बित्ने गर्दथ्यो र यी कुरा बाहेक अरू विषयमा ध्यान जाँदैन थियो। तर आज उसको ध्यान तथा सोचाइ अन्तै मोडिएको छ। सायद हिजो राति उसले बाटोमा फालिएको अवस्थामा भेटिएको एउटा कागजको पाना जुन जुनेली रात भएकोले राति बाटोमा हिँड्दा जुनको प्रकाशले टल्केको देखेर के रहेछ भनी उसले टिपेको थियो। टिपेपछि हेर्दा अनौठो लाग्यो। उक्त रङ्गीन कागज धेरै शब्दहरू कोरिएको थियो, तर के लेखेको हो केही थाहा भएन। उसको लागि कालो अक्षर भैँसी बराबर भने जस्तै थियो। मसिने कहिले विद्यालय पढ्नलाई गएको थिएन। किताब पनि मुस्किलले देख्न पाउने गर्दथ्यो। हिजो राति रात धेरै भए तापनि उसलाई पटक्कै निन्द्रा लागेन, तर केवल उक्त रङ्गीन कागजमा मात्र सोच तथा ध्यान केन्द्रित थियो। के लेखिएको थियो यस रङ्गीन कागजमा? को होला रङ्गीन कागजमा भएको व्यक्ति? दयापूर्ण चित्र कसको हो? लामो लामो कपाल भएको, लगभग पूर्ण रूपले नाङ्गिएको शरीरको अवस्था छ। हात र पाउमा काँटी ठोकेर झुन्ड्याइएको छ। शरीरमा कोर्राको डामै डाम देखिन्छ। जिउभरि चोटै चोट पूर्ण छ। शरीर पूर्ण रगताम्य भएर राजाले लगाउने मुकुट जस्तै काँडाको मुकुट शिरमा छ र त्यहाँबाट रगतको खोला बगिरहेको छ। यस्तै दृश्य उक्त रङ्गीन कागज उसको आँखाबाट लाखौँ प्रयास गरे पनि हटाउन सकेन। झन लगातार रूपले आँखा अगाडि आइरह्यो। अन्तत मिरमिरे बिहान हुँदा निदाउन पुगे, पत्तो भएन र बिहान रोपाइँमा ढिलो हुन गएको थियो। तर ठुलो काजीले भने जस्तै होइन, मसिनेको ध्यान आज दिनभर केवल उक्त रङ्गीन कागजमा भएको छ। रोपाइँमा पनि टोलाइरहेको देखियो। रोपाइँ कहिले सिद्धाएर ठुलो काजीको छोरालाई त्यो रङ्गीन कागज पढ्न लगाउने सोचमा छ, किनभने ठुलो काजीको छोरालाई विद्यालयसम्म पुर्याउने प्राय उसैले गर्ने गर्दथ्यो र यसरी यी दुई बीच निकै घुलमिल थियो तथा सम्बन्धमा अरूसँग भन्दा आत्मीय थियो। मसिने बिहानै उठेर ठुलो काजीको घरतर्फ हिँडे।
हिजो दिनभरिको थकाइ थियो, तर बिहानै सबेरै ठूलो काजीको घरमा गएर ठूलो काजीको छोरालाई उक्त रङ्गीन कागज देखाउने हतार छ। साने काजी, हजुरलाई एउटा कुरा देखाउँ भनेको, कृपया पढिदिन सक्नुहुन्छ? मसिनेले अलि लाज र साहसको मिश्रित भाव निकालेर आफ्नो च्यातिसकेको पुरानो ढाकाटोपी निकाली शिरमा भएको कपाललाई सुमसुम्याउँदै भने।
के रहेछ खै ले त हेर्छु।
यति मात्र के भनेको थियो, मसिनेले हत्तपत्त आफ्नो पुरानो टालो परेको इष्टकोटको भित्री गोजीबाट रङ्गीन कागज दिइहाले।
अरे यो त लामो रहेछ, सबै पढ्न सक्दिनँ, केही पढिदिन्छु ल। हुन्छ?
मसिने केही नबोली मौन स्वीकृति दिँदै मुन्टो हल्लाए। सानो काजीले पढ्न सुरु गर्यो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि यी विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। दुधे बालकलाई आफ्नो जन्म दिने आमाले छाड्ला, तर म तिमीलाई कहिल्यै त्याग्ने छैन।
सानो काजीले यी केही हरफहरू पढिसकेपछि मसिनेलाई उक्त कागज फर्काए र उक्त रङ्गीन कागज पूर्ण जतनका साथ आफ्नो इष्टकोटको गोजीमा राखे। किन हो आजको दिन मसिनेलाई अरू दिन जस्तै लागेन। उसको दैनिकीमा केही फरक नभए तापनि अरू दिन सरह आफ्नो काजीलाई विद्यालय छोड्न जान आएर खेतीबारीमा काम गर्नु, घाँस दाउरा आदि कामहरू गरे तापनि उसलाई आजको दिन खै के भएर हो कुन्नी अनौठो र शोचनीय लाग्यो। चोटैचोट तथा रगताम्य पूर्ण अर्धनाङ्गो शरीर, शिरमा काँडाको मुकुटको दृश्य जुन रङ्गीन कागजमा थियो र सानो काजीले पाठ गरेको शब्द शब्दले आज अनौठो मात्र नलागेर हृदय वियोग हुन पुग्यो। यसैले होला आज उसलाई खान मन नै छैन र चाँडै दिन नढल्दै नै आफू बस्ने कटेरामा गई सोचे, आखिर को हो त त्यो मान्छे? किन नाङ्गै छ शरीर र किन यस्तो चोटै चोट हुने प्रकारले पिटेको? किन र निस्वार्थ कसलाई यसरी प्रेम गरेको होला? को होला यिनी र कहाँ पाइएला यस्तो निस्वार्थ प्रेम? उसले आफ्नो जीवनलाई एकपटक निहालेर फर्केर हेऱ्यो। कति घृणापूर्ण छ, कति बोझपूर्ण छ, दुःख छ, केवल तिरस्कार, अपहेलित बाहेक केही देखेन। अब ऊ गलिसकेको, थाकिसकेको अनुभव गर्न पुग्यो। मानिसले गर्ने व्यवहार, समाजले गरिएका सम्बोधनलाई सम्झ्यो। कति अपहेलित, कति तुच्छपूर्ण तथा घृणायुक्त लाग्यो। उसले प्रेमको परिभाषाको शब्द शब्दलाई केलाउन लाग्यो। प्रेमको साँचो भावलाई आफू र आफ्नो जीवनसँग तुलना गर्न पुग्यो। कान्छीमायाको प्रेमलाई सम्झियो। उसले कान्छीमायाले बोलेको प्रत्येक शब्दलाई केलायो। सब नाटक थियो, सब झुट थियो। अब गहिरिएर सोच्न पुग्यो। समाजबाट भएको घृणापूर्ण तिरस्कारी शब्दहरू, यो त बाउ ठोकुवा हो, यसको अनुहार हेर्दा पनि लोदर लाग्छ। ए बाउ ठोकुवा, मेरो नानीहरूसँग सङ्गत नगर है, तँ त शैतान होस्। यी यस्ता शब्दबाट सम्बोधन गरेका प्रत्येक तिरस्कारपूर्ण व्यवहार तथा घृणापूर्ण शब्दले आज उसको मन छताछुल्ल भएर तितरबितर भयो। अझै झन कान्छीमायाको प्रेमलाई सम्झियो। कति धोका थियो त्यो प्रेम। साँच्चै भन्नुपर्दा मसिनेले कान्छीमायालाई साँचो र निस्वार्थ प्रेम गरेको थियो। कान्छीमायाको पनि आमा बुवा थिएन, साइनो पर्ने मामा थियो। कान्छीमायाको मामा पनि ठुलो काजीको घरमा हलियाको रूपमा बस्दै आएको थियो। पछि ठुलो काजीको बुवाले खुसी भएर उसलाई हलियाबाट स्वतन्त्र मात्र गरेन, गरी खाऊ भनेर सानो टुक्रा जमिन पनि दिएका थिए। मसिनेको सपना पनि थियो, एक दिन ठुलो काजीले पनि आफूलाई स्वतन्त्र गर्नेछ र कान्छीमायासँग विवाह गरी आफ्नो एउटा अलग्गै सानो खुसीको संसार हुनेछ। तर यसरी कान्छीमायाले धोका दिनेछ भनेर उसले कहिल्यै पनि सोचेको थिएन। कान्छीमायाको प्रेममा उसलाई कहिल्यै पनि शङ्का गरेन। तर पछि कान्छीमाया गएको थाहा पाएपछि कान्छीमायाको प्रेम कति स्वार्थी रहेछ। कान्छीमायाले भन्ने गर्थ्यो,
प्रिय, म तिमीलाई कहिल्यै छोड्ने छैन।
तिमी बिना म जिउँदो लास जस्तै हुन्छु। मलाई कहिल्यै धोका नदेऊ ल, किनभने मेरो बाँच्ने आधार तिमी मात्रै हौ।
आज आएर यी शब्दहरू धोका लागिरहेका छन्। अब उसलाई एक पल पनि यस ठाउँ गाउँमा बस्न मन लागेन। दिक्क लाग्न थाल्यो। सोच्यो, यस गाउँमा सबैबाट घृणित, अपहेलित तथा तिरस्कारपूर्ण गरिने व्यवहार, जहाँ साँचो प्रेमको कदर छैन, कुनै मूल्य हुँदैन, मान्छेको भावनाको कुनै कदर छैन, यस्तो ठाउँमा बस्न मन लाग्न छाडेर आउन पुग्यो र आफू आफूमा निसासिएर उकुस मुकुस हुन पुग्यो। जति सक्दो चाँडो यस ठाउँ गाउँबाट टाढा जाउँ र त्यो रङ्गीन कागज चित्रमा भएको व्यक्तिको खोजीमा हिँडौँ र उसलाई भेटी जहाँ प्रेमको सार्थकता छन्, परिभाषा छन्, जसमा निस्वार्थ प्रेम छन्। उसको मन मस्तिष्कमा केवल उक्त रङ्गीन कागजमा भएको चित्रको व्यक्तिको खोजी हुन थाल्यो। कसरी, कहाँ भेटौँ? केवल उसलाई भेट्न मनभित्रबाट उत्कट अभिलाषा हुन पुग्यो। बिहान भयो, मसिने त्यस गाउँमा थिएन। गाउँमा ठूलो हल्ला भयो, मसिने हराए भनेर। तर कता गए, कहाँ छन्, अत्तोपत्तो केही भएन। ठुलो काजीले खोज्नलाई मान्छेहरू पठाए, तर न सास भेटियो न लास। दिन हुँदै हप्ता, महिना, वर्ष बित्यो, तर मसिनेको अत्तोपत्तो भएन। आखिर मसिने गए कता त? सबैमा यो प्रश्न रहिरह्यो। मसिने न त हराएको थियो, न त उसको मृत्यु भएको थियो, तर यो कुरा सत्य हो, मसिने त्यस गाउँमा भने थिएन। ऊ त्यही रात रङ्गीन कागजमा भएको चित्रको व्यक्तिको खोजीमा हिँड्यो, उक्त व्यक्तिलाई भेटाउने ठूलो आशा र विश्वासको साथ। के उसले रङ्गीन कागजमा भएको चित्रको व्यक्तिलाई भेटायो होला त? सायद यसरी मसिनेको यात्रा आज पनि निरन्तर छ, चलिरहेछ, चलिरहेछ। जय मसीह। प्रभुका आदरणीय जनहरूमा हामीले भर्खरै प्रस्तुत गरेको कथा हजुरहरूलाई कस्तो लाग्यो? कुनै जिज्ञासा अथवा सरसल्लाह भए तल कमेन्ट बक्समा हामीलाई लेख्न नभुल्नुहोला। र विशेष धन्यवाद दिन चाहन्छौँ यस कथाको लेखक हाम्रो आदरणीय श्री तरुण राई काकरभिट्टाबाट। उहाँलाई धन्यवाद दिँदै तपाईँहरूले यो कथा मन पराइदिनुहुन्छ र लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। हवस् त, धन्यवाद।